जय श्री राधे, जय श्री कृष्ण, जय श्री राम। आज हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूको विशेष पर्व भगवान श्री राम प्रभुले यो धरतीमा आपद विपद र महामारीको अन्त्यका लागि अवतार लिनुभएको यो पावन दिनको दिनमा आज हामी सबैजना भगवानको स्मरण गरेर, भगवानको स्तुति गरेर, भगवानको पावन उत्सवमा सहभागी भएर यो पावन समयलाई व्यतीत गरिरहेका छौँ। तसर्थ सम्पूर्ण भगवानका प्यारा प्यारा भक्तहरूमा श्री राम नवमी पर्वको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। जय श्री राम। र आज हामी सबैलाई थाहा छ, प्रभु श्री रामको इतिहास, प्रभु श्री रामको चरित्र हामी सबैले जानेका छौँ। अयोध्याका राजा दशरथका सुपुत्र कौशल्या माताको गर्भलाई निमित्त बनाएर आजको यो रामनवमीको पावन समयको दिनको ठिक 12 बजे प्रभुले यस धराधाममा अवतार लिनुभयो। यो प्रसङ्ग हामी सबैलाई थाहा नै छ। त्यस्तै गरी भगवान श्री रामले विभिन्न लीलाहरू गर्नुभयो। प्रभु श्री रामका अनेकौं लीलाहरू छन्। ती सबै पावन लीलाहरूमध्ये मलाई अत्यन्तै मनपर्ने एउटा प्रसङ्ग छ। त्यो प्रसङ्ग चाहिँ के हो त भन्दा सबैजनालाई भागवत गर्ने क्रममा यो 108 भागवतको सङ्कल्प गर्नुभएको थियो मुमुक्षु श्री उद्धव शर्माज्यूले। अनि उहाँकै कृपा, उहाँले जुन जुन ठाउँमा भागवत आयोजना गर्नुभयो ती ठाउँमा गएर मैले एउटा प्रश्न गर्ने गर्छु सबै भक्तजनहरूलाई कि श्री राम प्रभु लङ्कामा किन जानुभयो? सबैजनाले एउटै कुरा भन्नुहुन्छ, रावणलाई मार्नको लागि प्रभु श्रीराम लङ्कामा जानुभयो। कतै हामी पनि त्यस्तै होइन भुलमा त छैनौँ? भगवान श्री राम चाहिँ रावणलाई मार्नको लागि होइन, किनभने भगवानले कुनै पनि अवतार कसैलाई मार्नको लागि लिनु भएन। भगवान श्री रामको अवतार भएको छ आफ्ना भक्तलाई तार्नको लागि। तसर्थ भगवान श्री राम रावणलाई मार्न लङ्का जानुभएको होइन, आफ्नो प्रिय भक्त विभीषणलाई तार्नको लागि लङ्का जानुभएको थियो। तसर्थ भगवानको वास त्यहीँ हुन्छ जहाँ भक्तहरूले रामको नाम गान गर्ने गर्दछन्। तसर्थ आज हामीले पनि भगवान श्री रामको नाम गान गर्यौं, भगवान श्री रामको चरित्रलाई स्मरण गर्यौं, प्रभु श्री रामको ध्यान गर्यौं भने पक्कै विभीषणको लागि अयोध्या छोडेर लङ्कामा जानुभएको प्रभु राम हाम्रो धाममा, हाम्रो दरबारमा, हाम्रो कुटीमा र हाम्रो हृदयमा अवश्य पाल्नुहुनेछ। प्रेमपूर्वक श्रद्धा भक्तिका साथमा भगवानको स्मरण गरौँ, राम नाम गान गरौँ भन्दै पुनः सबैमा रामनवमीको हार्दिक शुभकामना अर्पण गर्दै आउनुहोस् एउटा मधुर भगवान श्री रामको श्री राम प्रभुको स्तुति गान गर्नेछौँ। जय श्री राम। श्री राम जय जय राम, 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 श्री राम।
कृष्ण। सबैजनाले भगवान श्रीरामको स्तुति गरौँ। आज विश्व एउटा यस्तो भयावह परिस्थितिमा गुज्रिरहेको छ, सबैजना पीडित छन्, सबैजनालाई दुःख भइरहेको छ। यो अवसरमा एउटा यस्तो त्यस्तो मनको आवश्यकता छ आज विश्वलाई, जुन मनको एक प्रार्थना भगवानले सुन्नुहुन्छ। तसर्थ सबैजनाले सबै आफ्नो आफ्नो क्षेत्रबाट भगवानसँग प्रार्थना गरौँ, विश्वको कल्याणको लागि, संसारको कल्याणको लागि, लोकको हितको लागि। किनभने हामी सनातन धर्मावलम्बीहरू भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै धर्ममा आबद्ध भएका सम्पूर्ण प्राणीको जय होस्, सम्पूर्णको जय होस्, सबैको कल्याण होस् भन्ने भावनामा बाँच्नेवाला हामी सनातन धर्मावलम्बीहरू आज रामनवमीको पावन अवसरमा सारा विश्वको कल्याणको लागि श्री राम प्रभुको भजन गरौँ, कीर्तन गरौँ, जप गरौँ र भगवानसँग प्रार्थना गरौँ, हे प्रभु यो महामारी, यो भयावह परिस्थितिबाट सबैलाई मुक्ति दिनुहोस्, आनन्द दिनुहोस्, शान्ति दिनुहोस् भनेर प्रार्थना गर्नेछौँ। जय श्री राम, जय श्री कृष्ण, जय श्री राधे।